थियो, अहिले फेरि सबै मैले त्यहाँ कि उता।
ए ल हेर्नु साथीहरू, आज हामी चाहिँ म चाहिँ यहाँ चाहिँ चिकन डायमन्ड मेरो भाइले ओहो मासु धेरै ठिक ठिकैको हाल्दैन, साह्रै फेरि ठुल्ठुलो मासु पनि नहालिदियो होइन, ठिक छ, अलिअलि चिचेको पुग्छ, आधा केजी धेरै नहालिदेऊ, आधा केजी भए पुग्छ होला हौ।
आधा किलो भए पुग्छ। त्यो भयो त हुन्छ,
के अझै आउँछ? छ मिल्छ भने अझै थपिदेऊ के अरे?
पुग्छ होला भाइ।
बिचरा झ्याउला काट्न नि के गर्ने र? सक्यो, ठिक छ ठिक छ ठिक छ। खुट्टा अलिकति हालिदेऊ न कान्छा, आधा केजी जति कति हुन्छ? नमस्ते, गुड मर्निङ साथीहरू। आज चिकन डायमन्ड लिन आएको। आज यस्तो क्या, हाम्रो खेतालाहरुलाई यसो खाजासाजा खुवाउँ कि भन्ने सोचमा चाहिँ आज हामी यहाँ सपिङ गर्न आइरहेको छैनौँ। मैले रुगार सुगार आइरह, आमाहरू आलुबारीतिर जानुभयो। आमाहरूको लागि अब म चाहिँ खाजा बनाएर खुवाउने मेरो चाहिँ आजको मेरो कार्यक्रम छ त्यो। ओ ए आज हाम्रो भाइले चाहिँ चिकनको डायमन्ड थोथोरे भएर मासुको चौटा पनि टन्न हाल्दैछन् आज यहाँ चाहिँ होइन। सही छ, ठिकै छ, जस्तो छ जस्तो छ। डायमन्ड खुलाउँछु, चाउचाउ चाउमिन साउमिन यसो खाजा। ओ आलुबारीतिर लाग्नु लाग्यो। यो बर्काउली हालेर चाउमिन बनाएर खुलाउनु पर्ला जस्तो लाग्यो। बर्काउली चाउमिन बन्छ। चाउचाउ 1 केजी लानु पर्ला, हिजो आधा केजी लगाएको थियो। यो भयो। ल साथी, ल हेर्नुहोस्, यो चाहिँ हलुवा बेत, यो चाहिँ साह्रै मिठोवाला हलुवा बेत। यसपालि फाइनल मैले काठमाडौँमा त्यो उसवाला हलुवा बेत चाखेको थिएँ कि काठमाडौँमा फल्ने खालके। पाक्न चाहिँ यस्तो फल्दो र टर्रो चाहिँ फेरि बोक्रा चाहिँ साह्रै टर्रो हुँदो रहेछ।
बोक्रा टाढो।
भित्र पाकेको चाहिँ गुदी चाहिँ मिठै हुँदो रहेछ, तर यसको चाहिँ फेरि बोक्रासित खाँदैन एकदम मिठो। यो खालको चाहिँ एकदम मिठो। यो त भन मान्छेले त्यो र म पहिला पहिला भिडियोमा खाँदाखेरि मान्छेले भनिरहन्थे यस्तो टर्रो नि कसरी खान सक्या भनेर भन्थे कि। अब फेरि आफूले खाँदा यस्तो मिठो गुलियो छ होइन। यो चाहिँ मान्छे, यो चाहिँ फेरि अब चाइनिज हो, चाइनाबाट आउने है, तर चाइनाले के के बनाउनु जाने है।
चाइनाले विश्व खा सबै सामान।
यो पनि जेनेटिकली मोडिफाइड फ्रुट हो कि क्या हो जस्तो लाग्यो मलाई त, हो पनि के थाहा। तर के हामी खाने मिठो मिठो छ, अलिकति लिएर जाऊँ, सबैलाई फलफुल पनि चखाऊँ। हलुवा बेत मलाई साह्रै मनपर्ने खालके यो चाहिँ 500 रुपियाँ केजी छ कि कति हो है। अब फटाफट आजको हाम्रो कार्यक्रमतिर लागिहालौँ। यो पनि अलिकति फ्राई गरिदिनु लाग्यो कि, यो फ्राई गर्नुभन्दा अलिकति अगाडि हल्का हाफ बोइल गऱ्यो भने अलिक ठिक हुँदो रहेछ यो चाहिँ। यो भयो। ल छिटो फटाफट खाजा बनाउनु पर्ने भयो नि त यार। अब आमाहरूको त्यहाँ ड्याङ। ल साथी, अब चाहिँ फटाफट खाजा साजा बनाउनु पर्ने भयो है। अब खाजा खाने बेला भइसकेको छ। त्यहाँ फेरि एकछिनपछि फोन आइहाल्छ, खाजा छिटो लिएर आऊ भनेर न। फटाफट अब चाउमिन बनाउनु है। चाउमिनको लागि बन्दा यो चाहिँ यो अलिकति बर्काउली लिएर आएको छ, अब यो पनि हालिदिनु परेन न। खाने भनेर ल्याएपछि त किन उस गरेर राख्ने, अलिकति ब्लान्च गरौँ यसलाई। कहाँ खस्यो हाम्रो चाउमिनको पानी पाक्यो, ए खनाइदिउँ चाउमिनलाई चाहिँ। आज कागज आएन क्या, कि यहीँभित्र छिर्यो, ठिकै छ कि। यो चिकनलाई हाम्रो यही भाँडोमा यसलाई पनि अलिकति ब्लान्च गरिदिउँ। यो चाहिँ हाम्रो चाउमिन पनि अब बोइल हुँदैछ है।
ग्यासको हिट अलिकति थोरै गरौँ, फेरि साह्रै धेरै गऱ्यो भने फेरि डढिहाल्छ नि। यो चाहिँ हाम्रो अब चिकन डायमन्डको पालो। मान्छे थोर थोरै छ होइन, धेरै पनि अलिअलि यसो चुप्रो चुप्रो चाख्नलाई मात्रै नै हुन्छ। यस्तो म चाहिँ यहाँ खाजै बनाएर भ्याएकै छैन, आमाहरू काम सकेर भ्याइ आइसक्नु भयो त। लौ त आज खेतमा बसेर पुऱ्याउन भ्याइएन, आज ढिलो भयो। ठिकै छ, अब यहीँ बसेर खाने।
मलाई त हो त्यो सानो दिनु त।
म खाजा बनाएर रेडी बनाएर
म पनि चिसो लिनु गएको त लुरु आएर
आउन लाग्यो त, आज त काम छिटो भएछ नि त।
आलु थोरै छ नि त।
ए ल म चाहिँ हतार हतार यहाँ खाजा बनाउने अरे है।
ढिलो ल्याइहाल्नु त उहाँ उसको सासूलाई मिठो ल्याइदिनु भन्दै काँचो बजे
हतार हतार गर त्यहाँबाट सबै खाजा।
थोरै दिनु है बिचरा मन दुख्ला फेरि बहिनीको।
ल त्यसो अब बिस्तारै अब चुप्रो चुप्रो गरेर खाऊँ अब त्यसो भए। ल अब त्यसो भए जे पाक्छ त्यही अब चुप्रो चुप्रो पकाउँदै दिनु पऱ्यो। अब एक घन्टा ठिकै भयो, घरमा एकैचोटि पकाएर पनि उहाँ घर उहाँ पुगिन्जेलसम्म सेलाउने यताउता हुन्थ्यो। अब घरमा सबै घरमा आइपुग्नु है। पहिला कुखुराको खुट्टा फ्राई गरेर दिनु। ओए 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 ओए, चिकन डायमन्ड पनि यसपालि आमाले आलु अलिकति थोरै खर्नुभयो जस्तो छ, त्यही भएर चाहिँ अहिले छिटै आउनुभयो, नत्र भरे बेलुका 5-6 बजीसम्म पुग्थ्यो है। अहिले चाहिँ आज चाहिँ 2 बजे फर्किहाल्नु भयो। ओइ ओइ ओइ, म यहाँ खाजा लिएर आइदिएछ, तास खेल्न पाउँदैन भनेर धेरै उस गर्ने मान्छेहरू छन्। म अलिकति ढिलो, म त अलिक ढिलो ढिलै हुन्छ भनेर मैले ढिलो ढिलै बनाइदिएँ कि। ल यो खानु अब चुप्रो चुप्रो यो छ, म फलफुलहरू काटेर लिएर आउँछु।
ओ दिदी, दिदी, ओ दिदी, आइदिन न छिटो, आइया के खाना छिटो।
चिकन डायमन्ड छ। हेर तास खेल्नलाई हतार मान्छेहरू।
अँ,
छ्या।
उहाँ नि छिटो छिटो गरम
अनि
म त छिटो छिटो गरेर आएको हो नि त।
आउन
म चिकन चाउमिन बनाउने भनेर ले, झिङ्गा माछा बनाउने भनेर के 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 1200 रुपियाँको सपिङ किनेर गरेर लिएर आएँ।
खोइ त्यो के अरे, ल्यायो होला।
तपाईँ भोक लाग्छ भनेर बिचरा आमाहरू भोक लाग्छ। ल न
कता गयो, कता गयो खोइ?
टन्न खाऊ ल, यो चिया खानु खाँदै गरेर खाँदैन, म पनि खान्छु।
ल खाऊँ है, ल खाऊँ।
ल ल खाऊ कान्छी, म फलफुल लिएर आउँछु। फलफुल पनि लिएर आएको कति मिठो, हलुवा बेद लिएर आएको कति मिठो छ हलुवा बेद।
ती खुट्टा
ए ज्वाइँलाई हो। म त फेरि नुन लाए लाएन, म त फटाफट अहिले छिटो छिटो बनाइदिएको।
मिठो भयो।
अस्ति भक्तपुरमा यस्तो एक प्लेटको 12वटा रे, ए 50 रुपियाँमा 12वटा रे के।
अस्ति काठमाडौँ जाँदाखेरि क्या त्यो चाइनाहरूले यस्तो खुट्टा हालेर हिँडेको झोलामा।
केमा खाने खुट्टा?
त्यो खाने भएर प्याक गरेर
ए घरमा खानालाई होला नि उनीहरूको।
सुन्दा के भयो? सन्चो छैन?
त खुट्टा मिठो हुने है, मिठो है।
सुतेको?
मिठो
किन सुत्यो? सन्चो नभएको जसरी बोलेको त।
तातो खानु यो। ए
सक्यो। कसरी खाने म त?
यति खानु र अब के
पिर लाग्छ नि त, पैसा पाएन।
अब पैसा नि कहाँ एकछिन कता पऱ्यो होला है त भित्र अन्दरतिर।
अत्त हुन्छ क्या, सम्झिन्छ क्या,
बाउले लेखेको कि
सम्झिन्छ।
म थिइनँ नि त फेरि हिजो।
पैसा कहाँ हिजो
हिजो
म थिइनँ,
कोही थिएन, बाउ र म मात्रै होला।
22,000 रुपियाँ अब कता राख्यो त्यो बिर्स्यो होला कि, त्यो भएर अहिले पाउँछ।
बिहान मैले आमालाई दिएछ है, बिमला भन्छ ल ल भनेर।
तिमीले त दिनु है मैले।
मिठो हो खै,
छामा खै, छामा खै, मेरो त छ नि, म त यहाँ पिर।
मिठो आमा।
छ्यामा कोही रे,
मालिन
छ्यामा के जीवन काम नै चल्यो।
22,000 रुपियाँ हराएको।
22,000 कम हो त।
छ कि अहिले पाइन्छ कति
त्यो कपडा त झिकेँ मैले,
त्यो चाहिँ पाउँछ।
अब बाबा कपडा झर्नु पऱ्यो।
त्यो चाहिँ कता खसेर।
सम्झिनु त
कोही छैन हिजो घरमा।
होइन, कता राख्यो भने सम्झिनु भने
होइन, मैले यहाँ हाल भनेर आलमारीमा खोलेको हो।
अलमारी कपडा सबै झिक्यो।
त्यो कपडाहरूमा झार्न पर्ला अहिले, त्यही होला।
अहिले झारौँ। कस्तो नरम कति मिठो भयो।
एकचोटि काशीबुले दिएको 25,000 ढुकुटी नै फुपूले मलाई त्यसो भन्न खाने।
त्यो त बाहिर राखेर ज्वाइँ मात्रै बोल्नु आएछ।
बिचरा ज्वाइँ त्यहाँ सुतेर मस्त हेरेर
कति राखेको ऊ।
आज छुट्टी हो क्या ज्वाइँको।
खाना खान आउनु भन्यो भने अब भ्याएन।
ज्वाइँले एकैछिन सक्दिनुहुन्छ।
बिचरा बिचरा हाम्रो ज्वाइँ।
राम्रो हुन्छ नि त।
मिठो रहेछ,
अनि कुखुरा खुट्टा कति मिठो हुन्छ त नि। ए
लौ त मैले खाइदिएँ तिमी।
खाऊ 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 खाऊ।
तिमीले तिनवटा
अब चाउमिन खाने।
म फलफुल काटेर लिएर आउँछु है। खानु अब झन् बुढी बाबाहरूको लागि बनाएर राखिदियो त झन्।
मिठो रहेछ।
त्यो बुढी त खाना हान्दा पनि तास खेल्नु कति
अनि कति हतार भएको त नि।
भोकै लाग्न।
भरे त
आज अलिकति काम थोरै पऱ्यो त्यही भएर ड्याङ।
ए आत्तिएर हामीभन्दा पनि छिटो, दुई तिनवटा ड्याङ छिटो।
अनि ड्याङ अलिक थोरै परेछ, अघिल्लो जस्तो धेरै हुनु पनि
यता नि अर्को रोप्यो, यता नि हामीले राख्यो, बिचमा त अलिकति के
ठिकै हो, धेरै रोप्नु नि बेकार, दुःख भ्यारमा बेलुकासम्म।
तर उतापट्टिको त्यो गङ्गा रोपेको नि
ए को खाइदिन्छु म त, हालिदियो
हालिदियो।
खाइदिन्छु कसले हो त नि। ल
नि यहाँ छ चोको गिलास।
बिचरा पैसा हराएको
ए यहाँ यो तिम्रो बुहारीको, मेरो
अहिले पाइन्छ पैसा।
ए जाँदा कति बाँध्ने त नि, भयो होला मैले 2-3 महिना है
मोबाइल होला।
धेरै नखानु, अलिअलि खानु।
खान्छु। ए
तिम्रो खान्छ?
जुस ल्याइदिएको, can juice ल्याइदिएको अघि नै मैले।
बिमलाले सानो ल्याइदिएको रहेछ।
ठुलो ल्याइदिनु पर्छ नि।
त्योभन्दा यही ठिक छ, म अहिले पछि खान्छु।
हालेको बिल्ला।
खुट्टा त कति मिठो भइरहेको थियो है। आज करेन्टको सुप भएन है, हल्का करेन्टको तेल मात्रै छ अलिकति। चाउमिन बनाएर लैदिउँला भन्ने सोचिरहेको थिएँ बुढी मामालाई। आज धेरै भोक नलागेको रहेछ। ओके होइन, भरे भरे हामी आफै खाने। यो चाहिँ चिकन डायमन्ड कस्तो भयो आज? पिरो सिरो त्यति छैन। ल यो चिकन डायमन्ड आज करेन्ट सुपको सस भएन है।
कसले तिरेको त नि पैसा? एकछिन
ए ल ल यो कति राम्रो बिचरा
ज्वाइँले नै देखाइदेऊ, ज्वाइँले नै देखाइदेऊ।
ज्वाइँ राजा उहाँबाट मुख।
बाबु मुख नरसाउनु है, यी
ल ल ल ल ल
ल हेर्नु दे चिकन डायमन्ड ढेलो।
चिकन
तालको कुनामा बाबु
तालको कुनामा बिचरा।
त्यति बेला ज्वाइँ त सन्चो नभएर खाइनँ
अनि
केही
भन्थ्यो नि त।
केही नि खानु भन।
नखाएको बिचरा।
लास्ट हामी पिकनिक खानेलाई ज्वाइँ बिचरा सन्चो होइन।
ए म कति महिना भयो यो पोक नखाएको है।
भरे त पाएर राख्नु पर्छ मामा पैसा नत्र
नुन लागि लानु पहिला म चाख्छु है।
हो सधैँ अब कहाँ कहाँ गर्ने होला?
खान्छ नि
मिठो हो
कलेजो गिच्चाको यो
दाइले अस्ति नि बनाएर चिकन डायमन्ड हो के।
डायमन्ड हो, डायमन्ड पुट्ठो मिठो है।
तपाईँले चिन्दैन के बुढीमा हो कलेजो र हो।
अहिले यहाँको दाइको त छुट्टै स्पेसल हो नि त, त्यहाँबाट त फेभरेट भयो नि त अनि।
यो चाहिँ डायमन्ड हो, डायमन्ड।
होइन घर पनि म त पोलेको मिठो लाग्छ।
आज पिरो भएर कति मिठो हुन्छ है।
पिरो हालेन, छ्यामा पिरो खान्न भनेर म पिरो।
खान्न यसले त।
मिठो छ, मिठो
बिचरा।
ठिकै हो, खेततिर पो लगायो भए सेलाइसक्यो, घरमा यहाँ तातो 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 खानु पायो, ठिक हो।
कति मिठो भएको है।
बाबु खानु अरे
तातो छ नि त।
खै अब बिजनमा मलाई भात पनि खाँदैन। अनि कहाँ खाने, यो बनाएर बसिरह्यो।
खाएन
दाइले खानै खानु भएको
सपिङ गरेर उतै गएर खाउँला भनेको।
बच्चा नै लाग्यो।
बच्चालाई अब चाउमिन छ,
म त खान चाउमिन त भयो।
पिरो भएर कति मिठो हुन्छ है।
मिठो भयो।
बच्चालाई त चाउमिन छ अब।
बच्चा त खानु त भयो है।
हामीलाई नै त्यही हुन्छ बाबु भएर खान।
मैले तिनवटा खुट्टा खाएँ।
फेरि आयो।
आयो यति मिठो।
यसमा करेन्ट त पिरो भएछ।
कति मिठो भयो।
पिरो।
करेन्टको सुप भएन, झन् भयो मिठो हुन्छ। सबैलाई नि खाऊ।
यतिको नि मिठो भयो।
हाम्रो मान्छेहरू, हाम्रो खेतालाहरू आएर थोरै भयो त, काम थोरै भयो, तेरो भोक लागेन कि।
खानु
नत्र त कति भोक लाग्छ लाग्छ।
होइन।
अनि अस्ति नै के भयो के भयो होइन,
कस्तो होइन क्या यसो
यति दुःख गरेर मैले बोकै बोकै खाना बनाएर लिएर आएँ, अझ खान्न भन्छ बुढी बाबाहरू।
होइन हुन्छ क्या।
अब
आलेको हेर्नु न भागै नरहेको फेरि।
मिठो है।
अब अझै मैले एउटा मिठो खानेकुरा ल्याएको छु अहिले, हो त्यो खुवाउँछु
मासु भनेको
के राख्दा?
हो है।
खानु भयो खाने हलुवा पिकनिकमा खाएको होइन।
हलुवा हलुवा भेट, अब हलुवा खुवाउँछु। हलुवा हलुवा होइन, फलफुल हो क्या।
होइन काठीको खानु भयो।
ए
मुला नखानु अहिले,
होइन खानु ए खानु क्या।
अहिले हलुवा पनि खुवाउँछु म। रुगा रुगा लागेर
यो खान्न कसरी माथि लैजाऊ।
फेरि खाना।
यस्तो मिठो खाइराखेको त्यस्तो नल्याउने भाइ।
भोक लागेको बेला चिकन डायमन्ड खानु कति मिठो हुन्छ है, कति कति रुच्ने के, भोक लागेको जे पनि मिठो हुन्छ।
एउटा भयो भने एक थाल भात
एउटा बिहा त स्याक्तै खान्थ्यो म।
अनि अघि नै
कता बिहार अर्को
अहिले खाना, अहिले नै खाना, अहिले खाना।
बेर खाने
अब म तास खेल्न जान्छु।
चिकन फ्राई गरेर बुढो कति तासेन।
तास भनेर हुरुक्कै आउनु।
मागना हुन्छ बुढी त।
हो हो हो, अब त फ्रुट ल साथीहरू, अब चाउमिन आज नपाक्ने भयो होइन। यी चाउमिनको मासु सासु रेडी गरेको थिएँ, अहिले मेरो बच्चाहरू आउँछ, उनीहरूलाई बनाएर खुलाउँछु। यो काटेर खुलाउँ। अझ हाम्रो छामा त बियर पात बियर खान्छु भनिरहनु थियो बिचरा, अघि नै भने त खान्थ्यो, लिएर आउँथ्यो पनि, अघि नै भने त लिएर आउँथ्यो भने बिचरा बुढीमा फेरि तास खेल्न जान्छु भनेर गरिरहनु भएको थियो। पछि त ओइ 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 कता भयो, डायमन्ड मिठो लागेको त बियर पा त हुन्थ्यो भनिरहनु थियो, बियर थिएन र थियो। ल है फलफुल
ल अब फलफुल खाने, यो अरू यो ढाकेर दिनु ल।
ल यो त यो कति मिठो छ, यो त बोक्रा नै फाल्नु पर्छ, बोक्रा सिधै खाइदिनँ।
यो बोक्रासँग खाने हो?
अँ
के हो त अस्ति हामीले पिकनिकमा खाएको यही त हो त।
यो हो र होइन?
यही हो।
यही हो
हो र।
तपाईँ पनि पागल।
काठमाडौँमा यो बोक्रावाला खायो भने त काठमाडौँमा ओइ खस्यो
ए ज्वाइँले नि बिचरा ल के गरेको
के नि न भएर
के क्या किन
स्याउ त भन्दा नि मिठो
मिठो छ है, कति मिठो छ?
महँगो नि त्यो त।
500 रुपियाँ केजी रे।
हो त नि
के रे यसमा?
हलुवा हलुवा।
हलुवा बेच्ने
हलुवा बेच। मैले त खाएको छैन, आजै हो फर्स्ट टाइम हो क्या। अस्ति पिकनिक
यहाँ माथि पिकनिक होइन।
उता खाएको थियो नि त।
मैले नखाएछु क्या।
उता
माथि नै नखाएछ दुनियाँ कुनै सबैले खाएर
माथि गएको होइन रूपाकोटमा
होइन, मैले नखाएछु क्या हो भन्नु।
खाएको किन नखाने, रूपाको सबै गएर खाएको।
हजुर
त्यो काठमाडौँमा पाउने यस्तो हलुवा बेचको त्यो बोक्रा चाहिँ टर्रो हुँदो रहेछ, यो चाहिँ मिठो।
मिठो
मैले खाएँ कति आएको है।
होइन अहिले त खाउँदैन गुली थियो अहिले यो निकासी रहेछ।
होइन यो अझै अलिअलि काँचो काँचो जस्तो भएर,
टमाटर होइन, हलुवा बेच।
यहाँ अलिक काँचो काँचो जस्तो भएर अझै पाक्यो।
गुलियो भएछ
आते बिचरा चाहिँ सुन्न त।
गुलियो भयो।
बिचरा सुत्नु
मिठो भाइ है।
अझै अलिकति अझै न अलिकति पाक्न बाँकी रहेछ।
यो।
म त बेसी मिठो लाग्छ यो त।
ठिक हुन्छ,
कुरुम कुरुम मिठो है, रसिलो।
मिठो मिठो भयो।
छामा खान्न भन्ने मान्छे
आज मैले खाएकै होइन भन्नुहुन्छ।
अहिले एक बोतल बियर र मासु ल्याइदिनु फेरि खान्छ।
खान्न
बियर खाने अघि नै खान्छु भने त बियर निकाल्थेन नि। अघि डायमन्डसित एक बोतल होइन सबै बसेर खानुहुन्थ्यो
ए खानु नानी,
तपाईँको नि कालो भएछ।
होइन, कुटु टुटु।
भरे पछि आउनु
एक बोतल छ कि नमिठो होला।
मिठोवाला त बुढीहरूले जम्दै
सैनी आमाले त खाँदो रहेछ तर।
नमिठो वाला रे।
खान्न।
बुढीले त आउने बेला पनि खाएको थियो।
हाम्रो आमाहरू हाम्रो
त्यो त ऊ हो।
हात त ल।
छामाले दुई बोतल सर्लक्कै भ्याइदिन्छ है।
खानु खानु।
भइहाल्छ म त।
खानु खानु खाऊ कान्छी एउटा
हात
म अगाडि
खाऊ। ल आजको हाम्रो चाउमिन बच्यो, हाम्रो सब्जीहरू बच्यो, ठिकै छ, केही छैन। अब एकछिनपछि हाम्रो नानीहरू आउँछ, छोरीहरू आउँछ हो, अब उनीहरूलाई खाना फ्राई गरेर दिनु पर्ला। हाम्रो आमाले पैसा यहाँ फ्रिजमाथि राखिरहनु नै भेटिरहेको।
बाबुले मुस गरेको यसरी हेरेको त ओक्लक्क रहेछ क्या त्यो।
पाए।
है बाबु?
हो त नि, यो घरमा त्यस्तो गर।
राख्यो होला भनेको
ठ्याक्कै के त्यो उस गरेको त फ्रिजको यस्तो रहेछ, यसो छानेको त त्यहाँ पो रहेछ पैसा।
भयो भयो भयो। सातो गरेर बोल, सबैले बोल।
22,000 रहेछ के।
22,000 राख राख।
ल हेर्नुहोस् ल साथीहरू, यहाँ चाहिँ अब मेरो छोरी स्लाइड स्लाइड खेल्ने खेल्ने भनेर यता हाम्रो यहाँ पियुको नजिकै छ।
यो कसरी खेल्ने त?
यहाँ चाहिँ पियुको नजिक यहाँ ग्रिन पार्क भन्ने रहेछ है। यति बेलुका बेलुका रमाइलो त रमाइलो, तर हाम्रो छोरीले स्लाइड खेल्ने भनेको स्लाइड खेल्ने भनेको बिचारी
लड्छ है लड्छ। ल हो त्यहाँ ल घुमा।
स्लाइड स्लाइड भनेर रोको रह्यो रोको रह्यो रोको रह्यो। एउटा स्लाइडहरू राखिदियो भए नि हुन्थ्यो, छैन छैन खै।
यहाँ रहेछ नि त।
भयो भयो, बिचरा उचाल्न सक्दैन।
उचाल्नु न।
खै के खेल्छ कान्छी, केही पनि छैन त खेल्ने कुरा त, यसो उसहरू मात्रै रहेछ। यो त सबै ठुल्ठुलो मान्छेहरूलाई एक्सर्साइज खेल्ने मात्रै रहेछ हौ।
हे यो टिङ्कु सक्दैन यिनीहरूले।
कहाँ बच्चाहरू सक्दैन हो बाबु, यता आइज, अब डङ्ग ठोकिन्छ त्यता।
ठुला ठुलाहरूलाई मात्रै रहेछ खानु।
तर यसो घुम्न रमाइलो बनाएको, अझै अलिकति एउटा दुइटा केटकेटीहरूलाई खेल्ने स्लाइडहरू राखे त ऊ डङ्ग ठोकिन्छ हो त्यसरी। यो त ठुल्ठुलो मान्छेहरूलाई बुढाबुढीहरूलाई यसो एक्सर्साइज गर्ने ठाउँ जस्तो भयो यो त।
एउटा हजुरआमा यहाँ।
अँ बेबी ऊ त राख्दिनँ भाउजू यो नानीलाई, ऊ नानीलाई।
हजुर सक्छ सक्छ। ल
हामी चाहिँ यहाँ चाहिँ हाम्रो यो ढुङ्गेपाटन पियु पोखरा युनिभर्सिटीको ठ्याक्कै छेउमा यहाँ ग्रिन पार्क भन्ने रहेछ। यसो हाम्रो मेरो नानीहरू बिहानै चाहिँ बाट स्लाइड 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 भनिरहेको थियो, त्यो आज यसो घुमाउन भनेर ल्याएको। खै के भयो बाबु?
यहाँ दुईजना आँट्दै जानु त बाबु।
पार्कहरूको बनाएको त राम्रो, मान्छेहरू यसो टहल्ने बेलुका बेलुका यसो टहल्ने ठाउँ त ठिकै हो, तर केटकेटीहरूको लागि चाहिँ खेल्ने कुरा चाहिँ अलिकति पर्याप्त भएन। यो बेसी ठुल्ठुलो मान्छेहरूको लागि मात्रै एउटा स्लाइड स्लाइड झुलुङ्ग सुलुङ्ग भइदिए पनि अलि राम्रो त राम्रो हुन्थ्यो। तर राम्रो त पहिला पहिला यो ठाउँ परसम्म खाली चौर थियो होइन, एटलिस्ट यति पनि बन्यो भनेर एउटा खुसी मनाउन चाहिँ हुन्छ हौ। ल साथी, यो चाहिँ ग्रिन पार्क पोखरा युनिभर्सिटी एरियातिर। जय भोलेनाथ। टाढा। ल आजको हाम्रो भिडियो यति नै गरौँ, अब फेरि हामी अर्कोचोटि भेटौँला।
सँगै आँट्छ नि। चाखै बाबु चाखै झुलुङ्गामा बलेको।
गुल्डुङ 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 गुल्डुङ। ओ ल ल ल ल लाग्छ अहिले। ए केटकेटीहरूलाई खेल्न रमाइलो। ओइ पल्टियो, ओइ यत्तिकै जम्प हानिरहेछ। के छ त्यता? ओ ल ल ल पल्टियो।